सुपरस्टार नायक प्रदीप खड्काका फ्यानहरूका लागि एकदमै खुसीको खबर आएको छ। नायक प्रदीप खड्काको धमाकेदार फिल्म एक्लोको धेरै पोस्टरहरू सार्वजनिक भएका छन्, जुन पोस्टर देखेर अब नेपाली चलचित्र क्षेत्रमा हंगामा खडा हुने अवस्था आइसकेको छ। साँच्चै नै चलचित्र एक्लोको कस्ता कस्ता पोस्टरहरू सार्वजनिक भएका छन्, साँच्चै नै प्रदीप खड्काले नेपाली चलचित्र क्षेत्रमा कतिको धमाका मचाउन लागेका छन् त उनी हलिउड कलाकारसँग देखिने भएका छन्। कस्तो धमाका होला, कतिको आगो बाल्लान्, आँधी तुफान कतिको आउला त, यसै विषयमा हामीले चर्चा गर्न गइरहेका छौँ। यदि तपाईहरू हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने भिडियोलाई एउटा लाइक गरेर च्यानललाई सब्स्क्राइब गर्न नबिर्सिनुहोला। नेपाली सिनेमा एक्लोको क्यारेक्टर पोस्टर सार्वजनिक गरिएको छ। साइन्स फिक्सन जनरामा आधारित रहेर निर्माण भइरहेको सिनेमाका दुई मुख्य पात्रको क्यारेक्टर पोस्टर सार्वजनिक गरिएको छ। हुन त योभन्दा अगाडि पनि चलचित्र एक्लोको दुईवटा धमाकेदार पोस्टरहरू सार्वजनिक गरिएको थियो है, जुन पोस्टरले नेपाली चलचित्र क्षेत्रमै एउटा धमाका हंगामा खडा गरेको थियो र यति बेला पनि दुईवटा पोस्टर सार्वजनिक भएको छ, जुन पोस्टरले गर्दाखेरि नेपाली चलचित्र क्षेत्रमा अर्को हंगामा खडा गरेको छ। हलिउड कलाकार जेमी बेकम र डान्सर तथा अभिनेत्री कविता नेपालीको पोस्टर सार्वजनिक गरिएको छ, जुन पोस्टर दर्शकहरूले हेरिसकेपछि ओ my God, यो फिल्म त हेर्नै पर्छ भनेर सबैले अनुमान लगाएका छन् र यो फिल्म नेपाली सिनेमा क्षेत्रमा एउटा नौलो खालको फिल्म हुन सक्ने सम्भावना पनि प्रबल मात्रामा देखिएको छ। सिनेमाका निर्देशक प्रदीप शाही हुन्। यो शाहीको तेस्रो निर्देशकीय सिनेमा हो। लामो समयदेखि बेलायत बस्दै आएका शाहीले एक्लोलाई हलिउड स्तरको सिनेमा निर्माण गर्ने अठोटका साथ अहिले पोस्ट प्रोडक्सनमा व्यस्त रहेका छन्। हाल सिनेमाको बेलायत स्थित लन्डनमा पोस्ट प्रोडक्सनको काम भइरहेको छ। सिनेमाको सम्पूर्ण काम सकिए पश्चात मात्र प्रदर्शन मिति घोषणा गर्ने निर्देशक शाहीले जनाएका छन्। र निर्देशक प्रदीप शाहीले गरेको यो निर्णय चाहिँ मलाई एकदमै मन पर्यो कि चलचित्र छायाङ्कनको काम होइन, सम्पूर्ण काम प्राविधिकको कामहरू सबै सिद्धिएपछि चाहिँ अनि बल्ल अब हामीले मिति घोषणा गर्नुपर्छ भनेर उनले जुन सोचेका छन् नि, यो चाहिँ एकदमै राम्रो हो कि हाम्रो नेपालमा एउटा चलन छ कि निर्देशक निर्माताले होइन चलचित्र छायाङ्कन गर्ने कहिले हो कहिले हो पहिले नै मिति घोषणा गरिदिन्छन्, अनि त्यो मितिमा चलचित्र रिलिज भएन भने अनि रुँदै कराउँदै अर्को मिति फेरि ल्याउँछन्। यो यस्तो गर्न भन्दा पहिला सम्पूर्ण काम भ्याइसकेपछि अथवा आफ्नो काम यो समयमा भ्याइन्छ भन्ने पक्का पक्की भइसकेपछि मात्रै मिति घोषणा गर्ने हो नि त। पहिल्यै मिति घोषणा गरेर पहिले नै मिति तोकेर दुनियाँ गरेर अन्तमा चाहिँ फेरि विभिन्न कारणहरू देखाएर त्यो मितिमा फिल्म रिलिज नगर्ने एउटा नेपालमा यस्तो चलन नै बनिसकेको छ। जस त्यस्तो चलन गर्नु ठिक होइन है। सम्पूर्ण काम भ्याइसकेपछि आनन्दले मिति चाहिँ तोक्दा हुन्छ। चलचित्रभित्र प्रदीप खड्का, विजय लामा, सुनिल थापा, दिया पुन, बेनिसा हमाल, दिनेश डिसी, कविता नेपाली लगायतका थुप्रै कलाकारहरूको अभिनय रहेको छ। यदि तपाईँहरू पनि प्रदीप खड्काको ठुलो फ्यान हुनुहुन्छ होइन, प्रदीप खड्काको धमाकेदार एक्सन फिल्म हेर्न एकदमै मन पराउनुहुन्छ भने, एक्लो फिल्मको प्रतीक्षा गरेर बसिरहनु भएको छ भने कमेन्ट बक्समा गएर प्रतिक्रिया दिन नबिर्सिनुहोला र भिडियो मन पर्यो भने भिडियोलाई एउटा लाइक गरेर च्यानललाई सब्स्क्राइब गर्न पनि नबिर्सिनुहोला।